बुहारीको बोटबाट होला यो चट्ट खान पर्ला साथी हो। जे भने चिज हो नि त, टाढाबाट ल्याएको सामान खान पर्छ साथी हो। पुरै जमुना पाकेको यो, पुरै जमुना पाकेको साथी हो। खेतबारीमा रोपेर खेतमा मान्छे हिँड्न पर्छ साथी यसरी। हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो शोमघिसिङ भ्लग च्यानलमा। हजुरहरू सबैजना संसारमा हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक आराम छु साथी हो। आजको भ्लगमा के छ भन्ने साथी हो, आज भ्लगमा के के आउँछ एकदम भिडियोमा कन्टिन्यू रहनु होला। म आज घरकै वरिपरिको भ्लग बनाउँछु साथी हो। अनि भ्लग कस्तो लाग्छ साथी हो, भ्लग लाइक पनि गरिदिनु होला भन्दै भिडियो अगाडि बढाउँछु साथी हो। Let's go. अनि साथीहरू, म चाहिँ चट्ट लाएर यो जमुना रुखमा चढेर जाँदैछु साथी हो। यो जमुना रुख हाम्रो ठुलै छ, धेरै ठुलो रुख साथी हो। माथि जमुना पाकेको रहेछ, कालै जमुना पाकेको रहेछ। चट्ट लाएर टिप्न जानु पऱ्यो साथी हो। टिप्ने केमा भन्दाखेरि साथी हो, झोला रेडी, झोला यो चट्ट झोला यो लिएर जानु पऱ्यो माथि। अनि गएर टिप्न पऱ्यो, एकदम कालो भएर साथी हो। एकदम भिडियोमा कन्टिन्यू रहनु होला, म माथि गएर टिपेर देखाउँछु हजुरहरूलाई। अनि साथीहरू, म चाहिँ एकदम माथि आइपुगेर साथी हो, धेरै माथि, घर तल हो, म चाहिँ यता माथि साथी हो। जमुना हेर्न सक्नुहुन्छ साथी हो, पुरै जमुना पाकेको यो, पुरै जमुना पाकेको साथी हो, हेर्नु पुरै जमुना पाकेको, पुरै पाकेको हेर्नु साथी हो। यतातिर नै पाकेको छ पुरै, सब पाकेको साथी हो। हेर्नु जमुना, ऊ जमुना बछ्याङ, जमुना सही पाकेको साथी हो। अलिअलि यहाँ पाकेको थियो, भित्र अलिअलि पाकेको थियो, निकालेको साथी हो। अरू त छ, अरू अरू छ अलिअलि। अनि साथीहरू, अब म जमुना टिप्छु, ढिलो नगरी साथी हो। यहाँ चराको बच्चा छ, त्यही भएर यहाँ चाहिँ चराको बच्चा छ, मलाई चराले टोक्न आइरहेको साथी हो। अब एकदम भिडियोमा कन्टिन्यू रहनु होला साथी हो। भन्दै चराले टोकेर मारेर साथी हो, भिडियोमा एकदम कन्टिन्यू साथी। अनि साथीहरू, म चाहिँ यहाँदेखि रुखदेखि तल झरिसक्यो झोला साथी हो। झोलामा कति छ हेर्नु पऱ्यो साथी हो। धेरै त छैन साथी हो, अलिअलि रहेछ। मैले हाँगा काटेको थिएँ नि, त्यही भएर रुखको हाँगा काटेको थियो, त्यही भएर धेरै फलेन चाहिँ, अलिअलि अलिअलि फलेको साथी हो। त्यो पनि चट्ट टिपेर लिएर आएको साथी हो। गरिब भयो कपाल पनि पुरै कोतार्यो काँडाले साथी हो, काँडाले भन्दा दाउराले हाँगाले। चट्ट शीतल बसेर खाने अब यहाँ घरको, यानि कि यो चाहिँ लोकल जमुना हो, घरकै लोकल जमुना, फरेड भन्ने होइन, यो लोकल जमुना हो। जमुना कत्रो कत्रो हुन्छ भने साथी हो। यो अङ्गुरको झुप्पा जस्तो साथी हो, अङ्गुरको झुप्पा जस्तो फल्छ। अब खाने हो चट्ट लगाएर, भिडियोमा एकदम कन्टिन्यू साथी हो। अनि साथीहरूलाई हाम्रो खेत देखाउँछु, यानि कि 5-6 दिनपछि कस्तो भएछ हाम्रो खेतमा धानबारी। अब हजुरहरूलाई म देखाउँछु, हेर्नु साथी हो। Let's go. ल पानी सुकिसकेको छ साथी हो, पानी सुकेर सुकेर खतम, पानी सुकेर टेन्सन साथी हो। पानी जति फिनिस छैन, मान्छे हिँड्ने मिल्छ साथी हो। हेर्नु खेतबारीमा यसरी हिँड्ने मिल्छ साथी, हेर्नु यस्तो नै हुन्छ खेत साथी हो। खेतबारीमा रोपेर खेतमा मान्छे हिँड्न पर्छ साथी यसरी यस्तो। यहाँ चाहिँ अलिअलि पानी जमाएर छ, माथितिर फेरि छैन साथी हो, माथितिर छैन, पानी पुरै सुकेर खतम। आकाशमा हेर्नु साथी हो, त्यो हेर्नु वेदर त छ, तर के गर्ने, पानी छैन, पानी नभएपछि आपत साथी हो। यहाँ पनि अब सुक्खा, यता पनि सुक्खा पुरै, यता चाहेला उठेको यो हाम्रो पुरै सुक्खा भइसक्यो साथी। के गर्ने, गाह्रो भएको साथी, अब यस्तै हो। अब रोप्न त रोपिएको साथी हो, पानी सानी छैन, के गर्ने, पुरै खेत सुकेर बर्बाद भइसक्यो। अब खतम छ साथी हो। एकदम भिडियोमा कन्टिन्यू रहनु साथी हो। अनि साथीहरू, हाम्रो घरमा चाहिँ हाम्रो भान्जा आइपुग्यो। अनि चितवनदेखि हाम्रो दिदीले के के सामान पठाउनु भएको छ एकदम हेर्न पऱ्यो साथी हो। हजुरहरूलाई म देखाउँछु, बोरामा हालेर पठाउनु भएको छ। आमा हाम्रो भान्जा है, ज्ञाने भान्जा। आमा बोरामा के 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 छ भित्र? सबै हाम्रो हो, हो सबै हाम्रो रे।
पुगेर आएको।
के के छ हेर्नु पऱ्यो साथी हो। चितवनमा दिदीले के के पठाउनु पर्छ हेर्नु पऱ्यो साथीहरू।
के पठाएको यस्तो?
हाम्रो आमाले खोल्दै हुनुहुन्छ। यी के हो यो? वाह, के हो यस्तो यो? भुजा नि कसले खान्छ? ए भुजा होइन रहेछ, के के हो?
आँप पनि पठाएको।
ओ साथी हो, यहाँ त टन्नै सामानहरू छ त यो भित्र त। आमामा, दालमोट, भुजा, बिस्कुट, अग्रम बग्रम के के हो के के हो, के छ यो भित्र?
आँप कस्तो त आँप
पुरा आँप पनि पठाएको छ साथी हो। आँप पनि पुरा गिलो भइसक्यो, कुहिएछ क्या हो तातोले। काँचो रहेछ त, पाक्दैन हो।
काँचै रहेछ।
आँप पनि रहेछ साथी, आँप पनि रहेछ, पठाउनु भयो दिदीले।
यो त काँचो रहेछ, अलिक पाक्यो रहेछ।
कोही कोही त गिलो गिलो छ त फेरि एक साइडमा।
यो चाहिँ गिलो गिलो।
यो चाहिँ अलिक पाकेको रहेछ क्या। चट्ट चितवनको दिदीले पठाउनु भएको आँप झट्ट खानु पऱ्यो साथी हो। हाम्रो भान्जा आइपुग्यो। हाँ कुन यो चट्ट लगाएर खानु पऱ्यो साथी हो। यी छ नि त हाम्रो घर पनि छ, तर भने यो भनेको चिज हो नि त, चितवनबाट पठाएको साथी हो। त्यही भएर चट्ट लगाएर धोएर खानु पऱ्यो कस्तो एकदम भिडियोमा कन्टिन्यू साथी हो। हाम्रो दिदीले पठाउनु भएको चितवनदेखि साथी हो सामान हाम्रो मम्मी आमाको लागि साथी हो। अनि यो चाहिँ आँप हाम्रो सायद कान्छी बुहारीको बोटबाट होला यो। चट्ट खानु पर्ला आज साथी हो। जे भने चिज हो नि त, टाढाबाट ल्याएको सामान खानु पर्छ साथी हो। एकदम भिडियोमा कन्टिन्यू रहनु होला साथी हो। अनि साथीहरू आज हजुरहरूले घरको भिडियो यानि कि घरको भ्लग, घरकै वरिपरिको भिडियो हेर्नुभयो होला साथी, हेरेर आइसक्नु भयो होला। अनि साथीहरू आज यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नु होला, नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु बेल आइकन क्लिक गर्नु होला भन्दै भिडियो एन्ड गर्न चाहन्छु साथी हो। Bye bye.